जति ठुला कामहरू भएका छन् दुनियाँमा, इनोभेसन भएका छन् अथवा रिसर्च भएका छन्, यी सबै कुराहरू युवा उमेरका मान्छेहरूले प्राय गरेका छन्। ठुला थिङ्करहरू अथवा इनोभेटरहरू, रिसर्चरहरूले सबभन्दा धेरै ठुल्ठुला कामहरू यसरी गरिएको छ युवा अवस्थामा। मैले हिजो मात्रै केही युवा वैज्ञानिकहरूलाई भेटेँ जो निकट भविष्यमा जापान जाँदै हुनुहुन्छ स्पेस उसको लागि, सेटेलाइटको लागि। सेटेलाइटमा कसरी रोबोट र सेटेलाइटका बिचको सम्बन्ध कसरी बनाउने, छिटो सम्बन्ध कसरी बनाउने भन्ने सम्बन्धमा, र उहाँहरू कति 35वटा 36वटा टिममध्ये 12औं टिममा नेपालको टिम परेको छ। अल are youths, युवाहरूले गरेका छन् त्यो काम। म उनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, हामीले विश्वमा कीर्तिमान राख्ने गरी अगाडि बढ्नुपर्नेछ, राख्न नसक्ने कुरा छैन। सरकारको तर्फबाट गर्नुपर्ने काम हामी गर्छौँ, तर अब विश्वकपमा को जान्छ? युवाहरू त जान्छन्, युवाहरूले त खेल्ने हो। ब्युटी प्रतियोगितामा कुनै बुढाबुढीले भाग लिन्छन्? लिँदैनन् नि, युवाहरूले त लिने हो। खेल जित्नु पर्यो। भलिबलको अस्तिको टिम, हाम्रो नेपाली महिला टिमहरूले राम्रो कीर्तिमान कायम गर्नुभएको छ, युवा महिलाहरूले नै त गर्नुभएको हो। त्यसकारण युवाहरूले गर्न सक्नुहुन्छ। फेरि एउटा भ्रम यस्तो राख्नु हुँदैन कि म युवा छु, मैले 12 पास गरिसकेँ, मैले ब्याचलर गरिसकेँ, अब बुढा प्रोफेसरले मलाई किन पढाउने, म युवा छु, म पो प्रोफेसर हुनुपर्छ, अलिकति मिल्दैन। त्यसका लागि अभ्यास गर्दै जानुपर्छ। यो प्र्याक्टिकल कुरा हो। फेरि कुन कुरा युवाले गर्ने, कुन उमेर समूहले कुन काम गर्ने भन्ने कुराहरू हुन्छन्, त्यो कुरा हामी युवाहरूले बुझ्नुपर्छ। मलाई पनि कहिले कहिले तपाईँहरूसँग हुँदा युथ युथ जस्तो लाग्छ आफूलाई, त्यही उत्साहका साथ म काम पनि गरिराखेको छु। जे होस्, तपाईँहरूको आज यत्रो सक्सेसफुल, ग्रान्ड सक्सेस भन्छु म यसलाई, यस्तो ग्रान्ड सक्सेसको एउटा कार्यक्रम